हेलो नमस्ते। अहिले यति बेला पानी परिरहेको छ। अहिले म जापानमा छु अहिले चाहिँ होइन। अनि मैले चाहिँ हरेक न्युजहरू अब नेपालको चुनावको बारेमा दिइ पनि रहेको छु समय भइन्जेलसम्म। अनि एउटा न्युज आइरहेको थियो, त्यही त होइन, डडेलधुराको मेन अलिकति आकर्षित भनेको सागर दाइ हार्नु त भएको होइन, तर सागर दाइ हार्नु भएको होइन कि एउटा गुल्मीको मान्छे होइन, एउटा अर्कै जिल्लाको मान्छे डडेलधुरामा गएर होइन त्यत्तिको तहल्का पिट्नु एउटा सानो भनौँ न एउटा छोटो समयमा एकदम ठुलो उपलब्धि हो कि। सागर दाइले यहाँ 13,000 भोट ल्याउनु भएको भनेको सानोतिनो कुरो होइन नि यार, यो त ठुलो उपलब्धि हो यार। म त दाइको हार भएको होइन कि दाइको चाहिँ जित भएको है। किनकि जब दाइले चाहिँ अब डडेलधुराबाट चुनाव लड्ने भन्ने कुरा आयो नि होइन, तब हरेक नेपाली मनहरूले भनौँ न मनमा चाहिँ बसिसक्नु भएको उहाँ होइन, मन जित्नु भएको हो कि। अब त यार दलबाट मान्छे आत्तिसकेका छन्, अब त के गर्नुपर्छ, युवा पनि अगाडि बढ्नुपर्छ यार, युवाले किन गर्न सक्दैन भन्ने कुरो एउटा उदाहरण चाहिँ हाम्रो सागर दाइले दिनुभएको छ है त। त्यही उदाहरणले गर्दा होला होइन अहिले अब हामीले नयाँ अनुहारहरूलाई सांसद भवनभित्र देख्न पाएका छौँ यार। दाइ तपाईँ हार्नुभएको होइन है त, तपाईँले जित्नुभएको दाइ, सधैँ हामी सबैको साथमा छौँ। तपाईँले एउटा नेपाली जनताको एउटा भनौँ न एउटा बोलीलाई लिएर ती नयाँ अनुहारहरूलाई चाहिँ सांसद भवनभित्र तपाईँले भनौँ न पठाउँदै हुनुहुन्छ हो, तपाईँको नेतृत्व गरेर दाइ म त धेरै खुसी छु दाइ, हामी सपोर्टमा छौँ तपाईँको। तपाईँले एउटा परिवर्तनको एउटा बाटो खन्नु भएको छ नेपालमा होइन, जहाँ चाहिँ दलहरूबाट मान्छे आत्तिसकेका थिए र त्यही चाहिँ आत्तिएका ती व्यक्तिहरूबाट अहिले चाहिँ दलहरूले धेरै ठुलो पाठ सिकाइदिनु भएको छ तपाईँले गर्दा यार। तपाईँले एउटा परिवर्तन ल्याउनु भएको होइन, तपाईँले जित्नु भएको दाइ, जित्नु भएको तपाईँ हार्नु भएको छैन। सधैँ हामी तपाईँको सपोर्टमा छौँ दाइ, अझै राम्रो गरेर जानु भन्न चाहन्छु। तपाईँको जित हो, तपाईँको हार होइन यो चाहिँ है।